नमस्कार, मेरो नाम लक्ष्मण प्रसाद यादव, श्री आधारभूत विद्यालय बिर्ती प्रस्टोका 3। श्री आधारभूत विद्यालय बिर्ती प्रस्टोकामा म पनि विज्ञान प्रयोगशालाको व्यवस्था मिलाएको छु।
हेर सर, कहिलेदेखि यो विज्ञान प्रयोगशालाको तपाईँहरूले व्यवस्था मिलाउनु भयो हो?
यो तपाईँको 79-80 देखि।
79-80 देखि है। यो विज्ञान प्रयोगशालामा विद्यार्थीहरू आउँछन्, तपाईँहरू अवलोकन गराउनुहुन्छ?
हुन्छ, आउँछ। 8सम्म क्लास छ, 8 र 7 को बच्चाहरू आउँछ।
यी सामग्रीहरू त महँगो पनि पर्छन्, यो चाहिँ कसरी व्यवस्थापन मिलाउनु भयो तपाईँले विद्यालयका लागि?
त्यो तपाईँको 79-80 सालमा नगरपालिकाबाट 6,50,000 रुपियाँ अनुदान आएको थियो। त्यही पैसाले त्यही शीर्षकमा हामीले विज्ञान प्रयोगशाला बनाइदिएको छौँ।
अब यसलाई अझ व्यवस्थित गर्नको लागि नगरपालिकाको तर्फबाट तपाईँहरूलाई केही सहयोग छ?
यसलाई अझ व्यवस्थित गर्नको लागि नगरपालिकाले सहयोग दियो भने झन् यसलाई अर्को रुममा ल्याएर अलिक फराकिलो ठाउँमा राख्दा झन् सजिलो हुन्छ।
म करिब करिब आजभन्दा 2-2.5 वर्ष अगाडि तपाईँको विद्यालय आएको थिएँ। त्यतिखेर केही सामान्य परिवर्तन थियो भने अहिले तपाईँले केही हेर्न लायकका परिवर्तनहरू गर्नुभएको छ, होइन? तर तराईका विद्यालयहरूको परिवेश हेर्दाखेरि विद्यालयहरू सुधार हुने अवस्थाभन्दा कमजोर हुने अवस्थातिर सामुदायिक विद्यालयहरू गइरहेको अवस्था छ। तपाईँले पनि अनुभूति गर्नुभएको होला। यसरी सामुदायिक विद्यालयहरू कमजोर हुने अवस्थामा पुग्नुको कारण के हो र एउटा प्रधानाध्यापकले आफ्नो विद्यालय त्यसपछि विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्नको लागि गर्नुपर्ने प्रयास चाहिँ के हुन्छ?
सबभन्दा पहिला विद्यालय सुधार गर्नको लागि तपाईँलाई अहिले विद्यालय प्रशासन प्लस अभिभावकको एकदम अनिवार्य महत्त्वपूर्ण काम हो। जुन विद्यालय, जुन समुदायमा अभिभावक सक्रिय छैन त्यो विद्यालय खुस्किरहेछ। जुन समाज समुदायमा अभिभावकहरू सक्रिय छ त्यो विद्यालय प्रगति गरिरहेछ र जुन विद्यालयका हेड सर सक्रिय छ, जुन राम्रो काम गरिरहेछ, त्यसमा तपाईँको तीनवटा कुरा, नगरपालिकाको सहयोग, वार्डको सहयोग र अभिभावकको सहयोग र विद्यालय परिवारको सहयोगले हामी कुनै पनि विद्यालयलाई राम्रो बनाउन सक्छौँ। यदि यो चारवटा पक्ष जस्तै अभिभावक, विद्यालय परिवार र नगरपालिका र वार्ड कार्यालय, यी सबैको सहयोग भएन भने हामी हेडमास्टर चाहेर पनि केही गर्न सक्दैनौँ।
अब तपाईँले नगरपालिकाको कुराकानी गरिरहँदाखेरि तपाईँको विद्यालयलाई नगरपालिकाले चाहिँ कतिको हेरेको छ?
अब अहिले त तपाईँको नगरपालिकाबाट हामीलाई सहयोग भएको छ। हामीलाई दुईवटा तीनवटा शिक्षक पठाएको छ, नगरपालिकामा शिक्षक पठाएको छ, त्यो सहयोग भएको छ।
ए शिक्षक,
हाम्रो विद्यालयको शैक्षिक सुधार गर्नको लागि कटहरिया नगरपालिकाबाट तीनवटा शिक्षक पठाइदिनु भएको छ, एउटा निमाविमा र एउटा बाल विकासमा र एउटा स्वयंसेवकको रूपमा प्रायुमा तीनवटा शिक्षक पठाएको छ। उहाँहरूले तलब दिनुहुन्छ, नगरपालिकाबाट तलब खाएर हाम्रो विद्यालयले सेवा गरिरहेछ।
भनेपछि शिक्षकको समस्या चाहिँ के हदसम्म समाधान गर्यो पालिकाले, होइन?
समाधान भएको छ। हामीलाई मेन समस्या कहाँनिर छ? हामीलाई मेन समस्या छ हाम्रो विद्यालयमा 300 विद्यार्थी छ। 300 विद्यार्थीको हामीलाई टोयलेट छैन। हामीलाई दुईटा टोयलेट छ, दुईटा टोयलेटमा एउटा के छात्राको छ, एउटा छात्राको छ, स्टाफको लागि पनि छैन। तै पनि हामी दुख गरेर त्यहीमा जान्छौँ। मेन समस्या त्यो छ र कक्षा कोठाको समस्या छ। अहिले हामीलाई दुईटा क्लास एउटै कक्षामा चलाइरहेछौँ, जसरी शिशु र एक क्लास, हामी त्यसैलाई अलिकति बेन्च राखेर एक ठाउँमा एक क्लास गर्ने हो।
पार्टिसन गरेको देखियो, होइन?
अनि हाम्रो 8 क्लास चलाउनको लागि हामी तपाईँको अहिले ठाउँ साँघुरै छ तर चलाइरहेछौँ। हामीलाई एकदम यो विद्यालयमा सबभन्दा फर्स्ट समस्या टोयलेट हो, शौचालय, त्यसपछि कक्षा कोठा।
हेर सर, यो बालमैत्री शिक्षा, बाल विकासका शिशु कक्षालाई व्यवस्थित गर्नुपर्छ भनेर विभिन्न तालिम सभा समारोह गोष्ठी त भइ नै रहेका छन्, होइन? तर यो किसिमको व्यवस्थापन चाहिँ नहुँदा अलिकति नगरपालिकाको पनि कमी कमजोरी हो,
अब त्यसमा खास त अब म कमी कमजोरी भन्दैन, तर नगरपालिकाले पनि त्यो बाल मैत्री शिक्षाको लागि अलिकति तालिम र व्यवस्थापनमा सहयोग गर्नुपर्छ।
त्यो किसिमको व्यवस्थापन गरिदिनु पर्यो।
हो
जस्तै अहिले मैले तपाईँको विद्यालयमा हेरेँ, बालबालिकाका लागि चाहिने शैक्षिक सामग्रीमा जस्तै श्रव्य दृश्य सामग्रीको लागि टेलिभिजन, होइन?
हो
अब सामान्य ट्रली माइकहरू अथवा मादल, बालबालिकाहरूले खेल्ने प्रकारका खेलका सामग्रीहरू चाहिँ अपुग भएको देखियो।
हो, अपुग छ त्यो। अहिले नगरपालिकाको म नगरपालिकासँग आग्रह गर्छु कि त्यतातिर पनि नगरपालिकाको ध्यान जाओस्।
अहिले नयाँ प्रमुख प्रशासकीय अधिकृत पनि आउनु भएको छ, उहाँले पनि केही शिक्षा सुधारका कुराहरू गर्ने प्रयास गर्ने कुराकानी गरिरहँदाखेरि अब नयाँ प्रमुख प्रशासकीयसँग चाहिँ तपाईँको अनुरोध के छ?
हजुर, उहाँसँग यही अनुरोध छ कि कमसेकम हामी शिक्षामा कमसेकम सुधार होस्। तपाईँ शिक्षामा गत वर्षको बजेटभन्दा अलिकति बजेट बढाउनुहोस् र तपाईँ अनुगमन पनि विद्यालय विद्यालयमा गर्नुहोस्, कुन विद्यालयमा हामीलाई के आवश्यकता छ त्यो दिनुहोस्।
नगर प्रमुखले पनि अनुगमन गर्नु पर्यो।
अनुगमन गरोस् अनि अर्को अनुगमन अनुसार कुन विद्यालयमा शिक्षकको कम समस्या भने शिक्षक समस्या जुन कुन विद्यालयमा भौतिक पूर्वाधारहरूको समस्या छ त्यो समस्या समाधान होस्।
हुन त पालिकामा शिक्षालाई हेर्नको लागि जस्तै अहिले सुरेन्द्र ठाकुर सर हुनुहुन्छ, चन्द्रिका दास सर हुनुहुन्छ, उहाँहरूको भूमिका चाहिँ के छ?
उहाँहरूको भूमिका शिक्षाप्रति राम्रै हो। उहाँहरूले पनि पहल गरेर जहाँ समस्या छ भने उहाँ समाधान, उहाँ जति सक्दो हुनुहुन्छ त्यतिसम्म सहयोग गर्नुहुन्छ।
धेरै हेड सरहरूले, धेरै प्रधानाध्यापकहरूले नगर प्रमुखसँग समन्वय गरेको पाइँदैन कि भेटघाट भएर समस्या सुनाएको पनि पाइँदैन। तपाईँहरूको भेट हुन्छ नगर प्रमुखसँग?
हुन्छ, कहिले काहीँ हुन्छ, सधैँ त हुँदैन, कहिले काहीँ हुन्छ। हामीहरू आफ्नो समस्या राख्छौँ, उहाँले पोजिटिभ लिनुहुन्छ।
ए, पोजिटिभ लिनु भएको छ है।
हो,
हुन्छ हेड सर, महत्त्वपूर्ण संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन्छ।
ल नमस्कार।